हुन्छ, मलाई थाहा थिएन। कति दिनको ट्रिप हो?
2 दिनको।
3 दिनको सर।
त्यसो भए 3 दिन। सुरु गरौँ है। यो बेसिक क्वेसनदेखि म सुरु गरेँ, ठिक छ? क्वेसन नम्बर 1, ठिक छ? क्वेसन के छ? सबलाई हेरिरहेछ नि?
छ सर।
ल, त्यो एकचोटिमा यिनीहरू जोइनै हुँदैन, के हो? ल, क्वेसन के छ? अ पिरामिड, सबभन्दा बेसिक क्वेसन सोध्यो भने यस्तो सोध्छ, a pyramid with square base of side 10 cm and height 12 cm, 12 cm, then calculate। एकमा भनिदिएछ भोल्युम अफ पिरामिड, दुईमा भनेछ lateral surface area of pyramid, ठिक छ? त्यस्तै तिनमा भनेछ हाम्रो टिएसएस भनेछ है, टोटल सर्फेस एरिया। तिनमा भनेको छ।
सर, 10 के हो?
भन भन।
एरिया अफ त्यो बेस अफ साइड 10 सेन्टिमिटर अनि
एन्ड
सर, एकचोटि भनिदिनु।
A pyramid with a square base of side 10 cm and height 12 cm. Then calculate volume of pyramid, lateral surface area pyramid and total surface area pyramid. सबभन्दा बेसिक क्वेसन सोध्यो भने यस्तो सोध्छ, धेरै कम चान्स हुन्छ सोध्ने, तैपनि गरी त राखौँ। फर्मुला अप्लाई गर्ने, अलिकति ट्विस्ट मात्रै यसमा गरेको छ, त्यो गरौँ है, ठिक छ? कुनै पनि क्वेसन आओस् पिरामिड के फिगर दियोस् नदियोस्, पहिला फर्स्ट हामी काम के गर्छौँ? फिगर बनाउने है। यो याद राख्ने है कुरो, पहिलो काम हाम्रो फिगर बनाउनु। सोलुसन सुरु गरेँ मैले, ठिक छ? पिरामिड बनाए, सबको डिटेल्स हामी लेख्छौँ अब यसमा, ठिक छ? पिरामिड भयो ए बी सी डी अनि यहाँ ओ नाम राखिदिएँ, ठिक छ? केही कन्फ्युजन भयो भने भनिहाल्नु है। यो के भनेछ? Pyramid square base of 10 cm, यो बेसको जुन साइड दिएछ नि त्यो भनेको कति दिएछ अरे? 10 cm, height 12 cm। Height भनेको हामी यहाँ हेराउँथ्यौँ, याद छ? यो हाइट दिएछ, यो हाइट 12 cm दिएछ, सोधेको छ भोल्युम। सुरु गरौँ एकमा, we have भोल्युमको फर्मुला के थियो भन त? 1/3
1/3 A square H.
Very good. ल, अब 1/3 ए को भ्यालु हाम्रो 10 दिएको छ त्यसको स्क्वायर, एच को भ्यालु 12 दिएको छ त्यसको स्क्वायर। 1/3 100 इन्टु 12 भयो, यो काटौ, 4 3 जा 2 भनेको 400 हाम्रो के सिएम क्युब एन्सर, ठिक छ? यो थियो हाम्रो के भन्नु त भोल्युम, सिम्पल, ठिक छ? हाइट दिएछ त्यो अनुसार हामी निकाल्यौँ। अब दोस्रो कन्फ्युजन अब सुरु हुन्छ है। यो मैले सुरुमै भनेको थिएँ कि क्वेसनहरूमा कहिले पुरै डाटा दिएको हुँदैन है, ठिक छ? सबै आधाअधुरो दिएको हुन्छ। एलएसए अहिले हामीले थाहा छैन कुन अननोन छ, पहिला जे सोधेको छ त्यो लेखौँ। ल, we have LSA को फर्मुला के छ भन्नु त सबले? स्क्वायर बेस छ भने 2 Very good.
2L।
ल, 2 त कन्स्टेन्ट भयो, ए को भ्यालु दिएछ तर एल को भ्यालु दिएको छैन हो त लगली यस्तो हाम्रो साइडमा गर्नु जहिले नि, ठिक छ? यस्तो गरेर हामीले पढेको थियो एल एच र ए को बिच, यहीँबाट हेर्नु त, यो मैले यहाँ जोड दिएँ, यहाँबाट यो ट्रायङ्गलमा यो जोड दिएँ, यसैलाई हामी एल भनेको थियो नि, यसको नाम मैले ई राखिदिएँ। र यो डिस्टेन्स कति हुन्थ्यो हाम्रो भन्नु त? यो डिस्टेन्सको त काम छैन यहाँ, यो डिस्टेन्सको काम।
A by 2.
Very good, A by 2।
फिगरमा देखाउन आयो भने ठिक छ, नत्र मैले सुरुमै भनेको थिएँ कि एलको रिलेसन जहिले केसँग छ? एचसँग, र ई को एलसँग हो।
H square plus A by two square.
हो, यो दुइटैमा हुन्छ त। यो भयो एलको भ्यालु हाम्रो थाहा छैन, एचको भ्यालु थाहा छ, 12 को स्क्वायर प्लस यसको भ्यालु हाम्रो ए को भ्यालु 10/2 यसको स्क्वायर, यो भनेको 144 प्लस यो 10 बाई यो गरेर 5 को स्क्वायर भनेको 25 भयो। त्यो भनेको L square is equal to 169। त्यसो भए एलको भ्यालु के भयो? रुट अन्डर 169। यसको भ्यालु के भयो भन्नु त? त्यसो भए एलको भ्यालु हाम्रो 13 cm भयो। त्यसको साइडमा निकाल्नु मैले सिकाउन खोजेको त्यो हो है। यो जे सोधेको छ दिए छैन, त्यसको साइडमा निकालिहाल्नु। फेरि दोहोऱ्याएँ म कि एलको हाम्रो रिलेसन एचसँग छ, यही ई एज लेन्थ दिएको भए त हामी के लेख्थ्यौँ? E square is equal to L square plus A by टूको whole square. फिगरमा हेराउन आयो भने ठिक छ, नहेराए पनि रिलेसन थाहा हुनुपर्छ है, ठिक छ। यो त हाम्रो राइट एङ्गल ट्रायङ्गल हो त, यो हाइपोटेनियसको स्क्वायर is equal to बाँकी दुइटाको स्क्वायरको सम गरेको, यो केही कन्फ्युजन छैन होला। अब भ्यालु राखिदिनु, 2a को भ्यालु 10 हो, एल को भ्यालु भर्खर हामीले निकाले 13, त्यो नसक्यो भने 260 cm square answer. भन्नु कसैलाई कन्फ्युजन छ भने? छ कसैलाई कन्फ्युजन?
होइन सर।
ल, कहिलेकाहीँ झुक्याउन डायगोनल पनि दिएको हुन्छ, डायगोनलबाट पनि हामी क्वेसन गर्छौँ, ठिक छ, पाउँदैछौँ, अगाडि बढे है। यो म फोटो खिचेर पठाइदिन्छु, खालि बुझ्नु भयो कि बुझ्नु भएन त्यति मात्र भन्नु होला, ठिक छ। म फोटो खिचेर ग्रुपमा हालिदिन्छु, तर लेख्न चाहिँ लेख्नु है फेरि, मतलब ग्रुपमा हालिदिएपछि त्यहाँबाट पनि भए पनि लेख्नु भन्न खोजेको, ठिक छ। ल, अर्को सोधेको छ हाम्रो यसैको टिएसए, ठिक छ। टिएसए को फर्मुला हाम्रो के थियो भन्नु त? कि area of base हो, त्यस्तो याद नगर्नु, मैले त्यस्तो भनेको छैन, प्लस एलएसए यसरी याद गर्नु, कहिले काहीँ काम दिन्छ यो।
A bracket A plus 2L.
यो भनेको ए स्क्वायर प्लस यो भनेको 2AL हो। ए भनेको हाम्रो अलरेडी दिएछ 10 को स्क्वायर, 2AL को भ्यालु हामी अलरेडी निकालिसकेका छौँ यहाँ 260। यहाँ हाम्रो एलएसए निकालिसकेको छ, त्यसको फर्मुला लेख्न जरुरी छैन। त एकैचोटि 2AL को भ्यालु 260 त निकालेको नि, त्यही भएर भने कि यो काम दिन्छ हामीले यस्तो लेख्नु। यो भनेको 100 भइहाल्यो प्लस 260, 2A को फर्मुला किन याद राख्ने, 360 यो सिएम स्क्वायर एन्सर। सबभन्दा बेसिक क्वेसन यदि पिरामिडमा सोध्यो भने यस्तो सोध्छ है यो। अब अलिकति एडभान्स गरौँ, अगाडि बढौँ।
हुन्छ सर।
ल, सबजना लेख्नु, यो राम्रो क्वेसन है यो। यो पिरामिड हेज, यो सोधेको क्वेसन हो। कतिजनाले रिलेसन के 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 घोकेर लान थरीको डायगोनल वगनल के के गर्न थालेछ। Pyramid has a square base of, जहिले स्क्वायर सोध्छ है यो हाम्रो केसमा, base of side 7√2 cm and of lateral edge हो, त्यो एज लेन्थ दिन खोजेको है यो lateral edge 25 cm। Find the, यो लङ क्वेसनमा किन छ त्यो पनि भन्छु म। Line find the volume of long question भन्दा नि धेरै अहिलेको लङ क्वेसन थाहा छ नि, यस्तो सोधेको सोधेको हुन्छ, दिएको हुन्छ, एकमा यो गर्नु, दुईमा यो निकाल्नु, यस्तो यस्तो दिएर टुक्रा टुक्रा गरेर सोधेको हुन्छ। भर्खर मैले भनेको थिएँ क्वेसन आउने बित्तिकै फर्स्ट काम के गर्छौँ हामी भन्नु त?
फिगर बनाउने।
हो, भेरी गुड। फर्स्ट काम हाम्रो फिगर बनाउने काम गर्छौँ, ठिक छ। ल बनाउनु, सबलाई फिगर बनाउन आइसक्यो होला है। अब त यस्तो गर्नु, एउटा कमन पोइन्ट चुज गर्नु अनि त्यहाँ जोडिदिनु, ठिक छ। यो भनेको यसको फिगर भयो। नाम मन लाग्छ भने राख्नु, न मन लागेन भने नराख्नु, रिलेसन तर थाहा पाइराख्नु है यो। फेरि दोहोऱ्याएँ म, यदि हाम्रो ई को रिलेसन खोज्नु छ भने एचसँग हुन्छ कि एलसँग भन्नु त? एलसँग। यो फेरि एलको रिलेसन खोज्नु छ भने कुनसँग हुन्छ? एचसँग। यो ए बाई टू स्क्वायर सबसँग हुन्छ। यो ई याद राख्नु, यो लेफ्ट ह्यान्ड याद राख्नु न, एलएच भनेको लेफ्ट ह्यान्ड, ठिक छ। तर याद राख्नु है, एलको एचसँग लेख्छु म, ई को एलसँग लेख्छु, यस्तो हो, ठिक छ। याद भयो सबले? याद भयो? E square equal to L square plus A by टूको square. यहाँ दुइटै काम दिन्छ, त्यसैले र डाइरेक्ट पुग्न लागिरहेको छु है। यो एलको फर्मुला के भयो भने त H square plus A by टूको square, A by टूको square दुइटैमा हुन्छ। अब यहाँ आउनु, यसको हाम्रो ए को भ्यालु दिइसकेको छ 7 √2 cm। कति टिचरले यसो डायगोनल ओगनल के के भनेर सिकाउँछ, त्यो केही गर्नु पर्दैन। यसको यो एज लेन्थ दिइसकेको छ 25 cm। Actually गर्ने के हो, हाम्रो त्यही राइट एङ्गल ट्रायङ्गल बनाउने हो। अरू केही थाहा नभए पनि नि फटाफट यस्तो यस्तो बनाइदिनु के, लेख्न आओस् न। यो एच भयो, ठिक छ। यो ए बाई टूको, यो ए बाई टू भयो। मन लाग्छ भने लेख्नु, नत्र यस्तो बनाएर छोड्दा पनि भयो, ठिक छ। बुझेछ भनेको कुरो बुझेछ? ल, अर्को हाम्रो एउटा एल को रिलेसन चाहियो, त यहाँ मैले के बनाइदिएँ, एल बनाइदिएँ। यो 90 डिग्री हुन्छ, त यहाँबाट यो ई भयो, यो एल भयो, त्यहाँबाट पनि यो हाम्रो डिस्टेन्स ए बाई टू हुन्छ, ठिक छ। हालाकि यसो काम छैन है, यो काम हाम्रो यो छ। ए को भ्यालु 7 √2 cm दिएछ। फिगर सिम्पल भए पनि बनाउनु, रिलेस यो डाटाहरू त लेख्न आउँछ नि हामी। यसलाई ई भन्छ, यसलाई एल भन्छ, यसलाई एच भन्छ, यसलाई ए बाई टू, यसलाई ए बाई टू। र हाम्रो एज लेन्थ कति दिएछ, 25 cm दिएछ। अब हेर्नु, हाम्रो भोल्युमको फर्मुला त के हुन्छ, हामीलाई के भनेको थिएँ मैले, पहिला फर्मुला आउँदैन नि के के निकाल्नु छ भनेर, त पहिला फर्मुला लेख्नु। भी is equal to के हुन्छ, 1/3 ए स्क्वायर एच। मतलब के भयो, ए त दिएछ, एच दिएछ छैन, त एच खोजौँ हामी। के भनेको थिएँ, यस्तो साइडमा अब लाइन तानेर गर्नु, ठुलो कपी हुन्छ, यतातिर हामी फुलो यतातिर गर्नु। त हाम्रो पहिला ई दिएछ त ई को रिलेसन लेख्नु, E square equal to L square plus के हुन्छ भने त ए बाई टूको होल स्क्वायर। कतिजनाले डाइरेक्ट एचको फर्मुला घोके हुन्छ, कुनै जरुरी छैन, जे छ त्यही गर्नु। यो भनेको 25 दिएछ, त्यो एलको भ्यालु थाहा छैन त्यो निकाल्नु, तर यो दिएछ हाम्रो ए भनेको 7 √2 भयो बाई टूको स्क्वायर भयो। यो भनेको 25 25 कति हुन्छ भन्नु त, क्यालकुलेटर छ कोहीसँग? 25को स्क्वायर त्यो भनेको कति भयो, 625 हुने भयो हाम्रो, इक्वल टु एल स्क्वायर। यसको एकैचोटि रुट थिच्नु, म त मलाई थाहा छ, म डाइरेक्ट थिचिदिन्छु। यो एउटा रुट रुट काटिन्छ, 49 बाई के हुन्छ भन्नु त यहाँ √2 हुन्छ, रुट टूको स्क्वायर टू हुन्छ। त्यो बुझ्नु भयो कि बुझ्नु भएन भन्नु पहिला है। यो त्यो पनि बुझेन भने यहाँ थिच्नु हाम्रो ब्राकेट 7 √2 जे छ त्यही थिच्नु, डिभाइड बाई टू। क्यालकुलेटर हेरिरहेको छ नि सबलाई, यसको स्क्वायर गर्दाखेरि कति आयो भन्नु त 49 बाई टू त्यो लेखेको। ल, एलको भ्यालु थाहा छैन त्यो निकाल्न लागेको। अब यहाँबाट यो प्लस यता भने के हुन्छ, माइनस हुन्छ, त 625 माइनस के भयो 49 by two equal to के भन्नु त एल स्क्वायर। त्यसो भए एल स्क्वायरको भ्यालु के भयो, 625 माइनस 49 बाई टू गरिदिएँ मैले, कति आयो, यति आयो है, 1201 बाई 2। तर हाम्रो फर्मुलामा एलको भ्यालु चाहिएको होइन, के को भ्यालु चाहिएको भन्नु त मलाई, बोल्नु बोल्नु कसैलाई?
एच चाहिन्छ, हाइट, भर्टिकल हाइट।
हो हो, भर्टिकल हाइट। त्यसो भए अब एलको रिलेसन मैले एलको भ्यालु किन निकालेन, किनभने चाहिएको छैन। त्यसो भए म के गर्छु एगेन अल्सो त्यही कपी मेरो यहाँ सकेछ, हजुरको सकेको हुँदैन, यस्तो साइडमै फेरि अब एगेन, ठिक छ। एगेन अब हामी एच चाहिएछ त अब एचको relation L square equal to H square plus A by टूको square. एलको value हाम्रो आइसक्यो, एल स्क्वायरको डाइरेक्ट भ्यालु हाम्रो यहाँ 1202 दिएछ नि त, ठिक छ। त हामी के गर्छौँ, 1202 पुग्नु है, यो 1202 1201 बाई 2 डाइरेक्ट भ्यालु लेख्छौँ, एच हामीले चाहिएको छ छोडिदिए, यसको भ्यालु हामी थाहा छ 7 √2 बाई टू स्क्वायर। अब हेर्नु 1201 बाई टू, यो भर्खर हामीले 49 बाई टू निकालेपछि इक्वल टु एच स्क्वायर। अब यहाँबाट भ्यालु निकालिदिनु, के छ हाम्रो 1201 बाई 2 माइनस 49 बाई खेर मैले के गरेको नि, एक्स्ट्रा फर्मुला घोकाउन नखोजेको, हामी जुन दुईटा रिलेसन याद छ नि त्यही रिलेसनले हामी युज गर्न खोजेको। 576 आयो, क्यालकुलेटर एलाउ छँदैछ त के को टेन्सन। त्यसो भए h equal to root under 76 भयो। अब यसको के गर्दौ, रुट थिच्दियो एन्सरको कति आयो, 24 आयो। हो, हाम्रो हाइट पनि आयो। अब हाइट आयो भने त अब के गरे, हाम्रो भोल्युम निकालिदिनु। यहाँ भोल्युम अब हामीले फर्मुला लेखेकै थियो 1/3 ए को भ्यालु 7 √2 यसको स्क्वायर इन्टु एचको भ्यालु कति आयो, 24 आयो। अब यो क्यालकुलेटरमा थिच्नु नि, जति आउँछ एन्सर। थिच्नु थिच्नु कति आयो, मेरो 784 cm cube आयो है यो। तिम्रो कति आयो भन। यो के गरेको बुझेको बुझेन। यहाँ मैले के गरेँ, पहिला हामीले थाहा हुँदैन नि के के भ्यालु चाहियो त, घोक्ने काम नगर्नु, जे जे चाहियो त्यो साइडमा निकाल्ने अनि त्यसपछि फर्मुला राखेर गरिदिने। कतिजनाले डायगोनलको कन्सेप्ट लिएर पनि गर्छ, ठिक छ, त्यो गर्नु पर्दैन, सिम्पल तरिकाले गर्ने, जुन हामी रिलेसन थाहा छ त्यही लिएर गरौँ के। अगाडि बढौँ।
सर अगाडिको देखाउनु न।
ल।
बढौँ बढौँ सर, अगाडि बढौँ।
ल म पठाइदिन्छु क्या फोटो।
सर त्यो 1201 माइनस 49 कति हुन्छ?
यो बाई 2।
हो त्यही।
ए यो त हामी यहीँबाट एल स्क्वायरको भ्यालु झिकेको थियो नि त, डाइरेक्ट एल स्क्वायरको भ्यालु हालिदिएको क्या।
होइन कि त्यो 1201 माइनस 49 गर्नुपर्छ।
हो, 49/2 हो। यसको भ्यालु त अलरेडी हामी 49/2 अगाडि निकालिसकेको थियौँ त। क्यालकुलेटरमा थिच न, यति आउँछ, यता प्लस यता आएर माइनस भएको, यो गर्दाखेरि 576 आएको, त्यो भनेको 24 को रुट हो। ठिक छ, अगाडि बढौँ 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 है। अगाडि बढ्यो है। ल अर्को के भन्न छ, if the total surface area of a square based pyramid is, सबभन्दा इम्पोर्टेन्ट च्याप्टर यो टपिक है, यो एउटा 100% क्वेसन हुन्छ, 96 cm square and the side of square base is 6 cm, then find slant height and LSA of pyramid. ठिक छ, टोटल सर्फेस एरिया दिएको छ अनि बेसको स्क्वायरको साइड दिएको छ। हाम्रो सोधेको छ कि find slant height, LSA of pyramid, अरू जे पनि सोध्न सक्छ है यो, ठिक छ। अब भोल्युम पनि सोध्न सक्छ, अरू अरू पनि सोध्न सक्छ, ठिक छ। पहिला हाइट निकालेर भोल्युम सोध्छ, त्यो अरू दिएको हुन्छ त्यस्तो जरा। अथवा निकालौँ ल, पहिले यति गरौँ, यसमा अझै एड गरौँ ल। ल ट्राई गर, ट्राई गर्दै गर, सबजना बनाऊ। फिगर बनाएँ म। जहिले पनि पिरामिडको फिगर बनाउँदा नि पुरै कम्प्लिट इन्फर्मेसन हालिदिनु, जरुरी परोस् नपरोस् है। यो मैले भन्न खोजेको यो भनेको ए छ, यो भनेको ई छ, यता भनेको यो हाइट एच छ, हो कि होइन?
यो बिचमा भनेको के छ भन्नु त? एल छ। यति इन्फर्मेसन हालिदिनु, ठिक छ? जरुरी परोस् नपरोस्। गर त, कसैले गर त, कति आयो भन, आधी मिनट टाइम दिएँ।
सर, एलएसए को भ्याल्यु 60 सेन्टिमिटर स्क्वायर आउँछ।
ल, 60 सेन्टिमिटर स्क्वायर। ल, अरू?
सर, एलएसए को फर्मुला टिएसए माइनस ए स्क्वायर गर्न मिल्दैन?
मिल्छ, भेरी गुड, त्यही गर्ने हो, अझै राम्रो।
त्यही गरेर निकालेको हो सर।
हो, त्यही भएर मैले सुरुमै भनेको छु कि जहिले फर्मुला याद गर्दाखेरि टुक्रा टुक्रा याद गर्नु, काम दियो नि यहाँ। अब कतिजनाले के गर्यो होला, पहिला स्लेन्ट हाइट निकालिदियो होला, त्यसपछि फेरि त्यही फर्मुला 2AL लेख्यो होला एलएसए निकाल्न। त्यही कन्सेप्ट क्लियर नभएर त्यस्तो भएको होला। मैले सुरुमै भनेको थिएँ। ल, if the total surface area base pyramid 96, TSA दियो 96 cm square, the side of square base, यसको साइड कति दिइहाल्यो? 6 cm। ए को भ्यालु कति दिइहाल्यो? 6 cm। सुरुमै भनेको छु म, जहिले याद राख, पिरामिड वा मेन्सुरेसन वा जियोमेट्री सुरु गर्दा जे कन्डिसन गिभेन छ नि, त्यहीँबाट स्टार्ट गर्नु। गिभेनबाट जहिले याद स्टार्ट गर्ने। टिएसए गिभेन छ, टिएसएबाट सुरु गरेको 90 cm square. टिएसए को फर्मुला के हुन्छ? बेस एरिया, टुक्रा टुक्रा लेख्नु, के काम दिन्छ, धेरै काम दिन्छ, plus LSA equal to 96। Base area भनेको के हो? ए स्क्वायर हो। एलएसए त निकाल्नै भनेको छ नि, त्यसको फर्मुला 2L फेरि किन लेख्ने? पहिला म एलएसए नै निकालिदिन्छु नि, बुझेन? यो भनेको 6 square plus LSA equal to 96। त्यसो भए LSA equal to 96, सिक्सको स्क्वायर भनेको 36, यता प्लस छ, उता गयो भने माइनस भयो। त्यसो भए एलएसए को भ्यालु हाम्रो आयो त कति? 60 cm square. अब बरु स्लेन्ट हाइट निकाल्न भनेछौ भने त निकालौँ न नि। अब एलएसए थाहा छ त स्लेन्ट हाइटमा एलएसएमा त स्लेन्ट हाइट हुन्छ नि।
सर, Slant height 5 centimeter.
यहाँसम्म? हजुर। ल, फेरि होला होला है। त्यही 5 सेन्टिमिटर, ठिक छ। यो एलएसएसम्म कसैले, एलएसएसम्म कसैले कन्फ्युजन छ? छ भने भनिदिनु है। यो छैन। अल्सो अब हाम्रो स्लेन्ट हाइट सोधेछ। स्लेन्ट हाइट हाम्रो यहीँ एलएसएमा हुन्छ नि। हेर्नु त, हेर्नु त, एगेन वा अल्सो गरेर गर्नु। एगेन एलएसए को भ्यालु हाम्रो भनेको थिएँ, जे गिभेन छ त्यहीबाट सुरु गर्नु। 60 square, 60 cm square. LSA को फर्मुला के हुन्छ? 2 into A into L equal to 60। Value राख्नु। 2, ए को भ्यालु 6 दिएको छ, एल निकाल्न भनेछ, सक्यो। यो एल इक्वल टु 6000, यो गरेर डिभाइड भयो, 6 10 जा, यो 5 जा, मतलब एलको भ्यालु, स्लेन्ट हाइट हाम्रो कति रहेछ भन् त? 5 cm रहेछ। यसैमा म ट्विस्ट गरिदिएँ है। यो अर्को बुझ न, 2 नम्बरमा फाइन्ड भोल्युम भनिदिएँ है। यो फाइन्ड भोल्युम निकाल्नु त सबले, फाइन्ड भोल्युम अफ पिरामिड। छिटो गर, छिटो गर। आज दुइटै क्लास म नै लिन्छु है। आज पिरामिडलाई सक्दो, यसको टपिकै हटाइदियो। त्यही भनेको थिएँ, पहिला भ्यालु निकाल्नको तर्फ नलागिहाल्नु।
सर, अझै एउटै क्लास। अझ एउटै क्लास लिनु।
किन?
छिटै छिटै सुत्नुपर्छ न, छिटै सुत्नुपर्छ।
Yes, sir.
ए हो, सबको त्यही रहेछ, सबको त्यही रहेछ भने त म एउटै लिन्छु।
हो सर।
पढाउनु सर, पढाउनु।
नै, मैले के सोचेको थिएँ, अनिल सरले रोकेका थिए कि यो पहिला पिरामिडको म आज सकिदिन्छु, त्यही भएर एउटै टपिक किन बार बार गर्ने भनेर पिरामिडको सकेर अनि यसको झन्झटै हटाइदिन्छु आज। अगाडि बढौँ। ल, फेरि म भनेको थिएँ।
सर, भल्युम 48 centimeter cube.
ए हुन्छ, मैले फेरि भनेको थिएँ, के चाहियो हामीलाई थाहा हुँदैन, जे सोधेछ त्यसको फर्मुला लेख्नु। V equal to 1/3 A square into H. A दिएछ, एच दिए छैन त के भनेको थिएँ? साइडमा सुरु गरिदिनु। अब एल थाहा छ, ए हामीलाई थाहा छ, एचको एउटा रिलेसन हामी पढेको थियौँ नि, एल स्क्वायर इक्वल टु के हुन्छ भन त? H square plus A by टूको square. एलको value कति छ? 5 cm, ठिक छ। एचको भ्यालु कति छ थाहा छैन, त्यही निकाल्नु छ। ए को भ्यालु कति छ? 6 छ, बाई टू यसको स्क्वायर। यो भनेको 25 भइदियो। यो एच स्क्वायर 2 3 जहाँ हाम्रो 6 हुन्छ, 3 थ्रीको स्क्वायर भनेको 9 भयो। 25 माइनस 9 भनेको एच स्क्वायर भयो। त्यसो भए एच स्क्वायरको भ्यालु के भयो भने त 16। त्यसो भए एच स्क्वायरको भ्यालु, एचको भ्यालु के भयो? रुट 16। त्यो भनेको कति भयो भने त 4 cm हो कि होइन? अब यहाँ राखिदिनु, नघोक्नु है यो निकाल्नु छ भनेर पहिला फर्मुला लेख्नु, आफै भन्छ, त्यसको साइडमा गर्दै गर्नु। सबभन्दा बेस्ट भन्छ टिचरले कि बुझेर गरेछ भनेर। ए को भ्यालु 6 स्क्वायर, एचको भ्यालु हाम्रो कति छ? 4 छ। ल 1/3 क्यालकुलेटर डाइरेक्ट थिच्नु, न त हामीले यस्तो काटे पनि हुन्छ। 3 2 जा 6 चौको 24 दुना 48, 48 cm cube answer. मैले भन्न खोजेको रिलेसन बिगारेर याद नगर्नु, जुन गाइड बुकमा दिएको हुन्छ, यो टेन सेटमा दिएको हुन्छ नि, root over L equal to यो रुट ओभर एच, त्यो पर्दैन कि। यो एउटा रिलेसन निकाले यसबाट हामी छवटा फर्मुला बनाउन सक्छौँ। L equal to H equal to A equal to A square equal to, त किन एउटै मेन याद राख्ने, जोड घटा हामीलाई आइहाल्छ नि, ठिक छ। सबजनाको त्यही विचार हो आज एउटै क्लास गर्ने भनेर?
नै सर।
हजुर सर।
हो सर। होइन सर।
होइन सर।
केटाहरू बोल, केटाहरू।
हो सर।
के सर?
पढाउनु सर, पढाउनु।
पढाउनु सर, पढाउनु।
त्यही त 9 बजेसम्म त हो नि, यो सकाइदेऊ न, किन यसको झन्झट राख्ने के। अब भोलि बरु कति दिन छुट्टी चाहियो त्यो भन्नु भयो।
नै सर।
त्यसपछि खाएर सुतिहाल्नु के। ल यो भयो है, यो म फोटो खिचेर पठाइदिन्छु, यसमा टाइम पास नगरौँ है। बुझ्यो बुझेन त्यति मात्र भन्ने है यो।
बुझ्यो सर।
ल अर्को क्वेसन फेरि म दोहोऱ्याएँ कि इक्जाममा कहिले पनि याद राखिराख्नु, इक्जाममा कहिले पनि तिनवटा डाइरेक्ट भ्यालु गिभेन हुँदैन। या त एल दियो भने एच गायब गरिदिएको हुन्छ ए दिएर, वा ए दिएन भने एलएच दिएर ए गायब गरिदिएको हुन्छ। त्यो कहिले पनि पूर्ण डाटा दिएको हुँदैन इक्जाममा। जस्तै एउटा अर्को क्वेसन, ठिक छ, अ पिरामिड, ठिक छ, a pyramid with square base of vertical height, हालाकि यसमा भर्टिकल हाइट गिभेन छ तर म छुपाउँदैछु है यो vertical height and of slant height, slant height पनि भ्यालु दिएछ तर म छुपाउँदैछु, अलिकति गाह्रो गर्न लागेको क्वेसनलाई। Slant height is given as shown in figure, as shown in figure, फिगरबाट पनि दिन सक्छ। Then calculate, केही डाटा दिएन, अब कल्कुलेट, अब त्यही हो, भोल्युम हो, एलएसए हो, टिएसए हो। सबजना भन्दैछ कि एउटै क्लास गरौँ, ठिक छ, हुन्छ हुन्छ, ल ल एउटै क्लास गरौँ। फेरि शनिबार क्लास गर्नुपर्छ है, फेरि अगाडि भन्दैछु, शनिबार एक्स्ट्रा क्लास हुन्छ है। मन्जुर छ नि?
ओके सर, हुन्छ सर।
हुन्छ हुन्छ।
ल
हुन्छ सर।
शनिबार दुईटा एक्स्ट्रा क्लास हुन्छ, किनभने अब बिच भोलि पनि तिमीहरू छुट्टी लिन्छौ, शनिबार ब्यालेन्स गर्नुपर्छ ल। गिभेन के के छ त्यो हेरौँ है। ल यस्तो छ, पी छ, क्यू छ, आर छ, एस छ, यस्तो दिएछ है यो। यहाँ टी छ, यस्तो 90 डिग्रीको, यो बिचको एल दिएछ है यो।
यसको भ्यालु, यो बिचको भ्यालु 20 cm भनेछ र यो भ्यालु 16 cm भनेछ। फिगरबाट हाम्रो डाटा टिप्नु छ, ठिक छ? हेर्नु त, सुरु गरौँ त। यो भ्यालु के को दिएको यो भन् त? एच दिएछ कि ई दिएछ कि एल दिएछ?
Vertical height H.
हो।
H.
H.
Very good, त्यति थाहा भए पुग्यो। मतलब एच दिएछ 60 cm, राम्रो। यो जुन एटी दिएछ, एटी यो ट्रेङ्गलको बिचमा यो के दिएको हो?
Slant height.
हो, एल इक्वल 20 cm। सक्यो, हाम्रो कुरो आयो। फेरि म भने हामीले थाहा हुँदैन के निकाल्नु छ, फर्मुलाबाट जे निकाल्नु छ त्योबाट सुरु गरौँ। We have के सोधेको छ? Volume V equal data यहाँबाट लेखे, के के निकाल्नु छ हामीले थाहा छैन त फर्मुलाले आफै गाइड गर्छ के। भोल्युम सोधेको छ, फर्मुला के हुन्छ? 1/3 A square H। H त दिएछ तर ए दिए छैन, यसको मतलब हाम्रो ए निकाल्नु पर्यो। एल एच दिएछ त एल र एचको रिलेसन एउटै छ नि, L square equal to H square by A by two whole square हो कि होइन? अब भ्यालु राख्नु, यो भनेको 20 स्क्वायर, यो भनेको 16 स्क्वायर प्लस ए बाई टूको स्क्वायर, यो दिएछ छैन, यो निकाल्छौँ। यो भनेको 400, 16को स्क्वायर कति हुन्छ? त्यही भएर घोकन भनेको थिएँ नि, याद छ? ए बाई टूको स्क्वायर। अब म माइनस 400 गर्छु, उल्टो गर्दै 144 आयो, 144 आयो है। अब स्क्वायर चाहिँ यता आयो भने के हुन्छ? रुट हुन्छ, त यहाँ के बाँच्यो? ए बाई टू, ठिक छ। त्यसो भए यो भनेको त 12 हुन्छ, उताको डिभाइड यता मल्टिप्लाई ए को भ्यालु आयो। त्यसो भए ए को भ्यालु हाम्रो के आयो भने त 24 cm आयो। अब भ्यालु राखिदिनु, 1/3 24को स्क्वायर इन्टु एचको भ्यालु त हाम्रो छँदैछ 16, सक्यो। 8 भयो, जति आउँछ हाम्रो कति छ? 24को स्क्वायर इन्टु 8 कति आयो? 4608 cm cube आयो। कहिले पनि नघोक्नु है, के के निकाल्नु छ डाटा गिभेन लेख्नु, फर्मुला लेख्नु, आफै गाइड गर्छ। ल अब एलएसए we have, हामीले थाहा हुँदैन नि, एडभान्समा फ्युचर थोरै हामी हेरेछौँ। एलएसए भनेको फर्मुला के हुन्छ भन्नु त? 2AL। अब हेर्नु ए पनि गिभेन छ, एल पनि गिभेन छ, त केही निकाल्नु पर्ने, डाइरेक्ट हामी भ्यालु राख्ने, 24 इन्टु एल भनेको 20, ठिक छ।
सर।
हजुर हजुर।
सर।
हजुर हजुर।
यो भोल्युममा सर हामीले यो 3 1 सर 3 16को सर 8 कसरी सर 8 हुँदैन होला नि सर?
ए है, त्यो प्रिन्टिङ मिस्टेक है। त्यो 3 8 जा 24 यहाँ काट्नु पर्ने, यहाँ काटिदिएँ हामीले।
Yes sir.
रुक रुक, एकैचोटि थिचिदिन्छु ल म।
3072।
24को स्क्वायर इन्टु के छ भन त? 6
3072 आउँछ।
हो, रुक है, यो क्यालकुलेटर ल यति सिएम क्यू एन्सर, ठिक छ, बुझ्यो? यो 3 8 चाहिँ यता काट्नु पऱ्यो, उता 16मा काटिदिन्छौँ हामीले। अब यो 24 दुना 48 दुना के भयो भने त 96, 960 CM square answer. घोक्नु नै, घोक्नु नै है। यो फेरि म दोहोऱ्याएँ, टिएसए सोधेको छ। टिएसए फर्मुला के थियो? एरिया टिएसए जहिले
A square plus 2 L.
हो, एलएसए यो भनेको ए स्क्वायर, एलएसए हामी अलरेडी निकालिसक्यो, ठिक छ। 960, ए को भ्यालु कति छ हाम्रो? 24को स्क्वायर प्लस के भयो? 960 पढेको थियो, 576 आएको थियो होइन? ल 576 प्लस के भयो? 960 जोड्नु, 1536 सिएम स्क्वायर एन्सर। घोक्नु नै है यो, फेरि म दोहोऱ्याएँ,